मैले जिल्ला अदालतमा गएर अंशसहित सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेर चाहिँ विदेश जान मिल्छ या मिल्दैन, या त भने म भर्खरै विदेशबाट आइपुगेँ, अब मैले चाहिँ सम्बन्ध विच्छेद या भने अंशको मुद्दा चाहिँ दर्ता गरेर अब फेरि म रिटर्न ब्याक विदेश जानु छ, अब यस्तो बेला चाहिँ मैले उक्त मुद्दा दर्ता गरेर विदेश जान पाउँछु या पाउँदिनँ, अनि उक्त मुद्दा चाहिँ अदालतमा विचाराधीन अवस्थामा रहेको कारणले गर्दा चाहिँ मलाई पछि एयरपोर्टमा गाह्रो हुन्छ या हुँदैन भनेर कैयौँ साथीहरूले सोध्नु भइरहेको अवस्था छ। यदि तपाईँ पनि यस्तै अंशको मुद्दा, सम्बन्ध विच्छेद या भने लेनदेनको मुद्दाहरू दर्ता गरेर चाहिँ विदेश जान चाहनुहुन्छ भने तपाईँले चाहिँ मजाले विदेश जान पाउनुहुन्छ। तर जानुभन्दा अगाडि चाहिँ जुन तपाईँले मुद्दा दर्ता गरिसकेपछि तपाईँलाई चाहिँ अदालतबाट अब यति गते आउनु होला भनेर तारिक पर्चा एउटा दिन्छ। त्यो तारिकको दिन अब तपाईँ त विदेश जानु भइसकेको हुन्छ हो, अब त्यो तारिकको दिन चाहिँ मेरो सट्टामा अर्को एउटा व्यक्ति आउनुहुन्छ भनेर चाहिँ तपाईँले अब वारिस नियुक्ति गर्नुपर्ने हुन्छ। अब यसरी वारिस नियुक्ति गरिसकेपछि तपाईँको सट्टामा चाहिँ त्यो वारिस जो तपाईँले नियुक्ति गर्नुभयो सही छाप गरेर हो, त्यो वारिस जानुहुन्छ र उसले तारिक उठाउनुहुन्छ। अब वारिस लिँदा पनि वारिस दिँदा पनि दुई तरिकाबाट वारिस दिनुपर्ने हुन्छ। एउटा छ साधारण वारिस, एउटा छ अधिकृत वारिस। अब यो साधारण वारिस भनेको तपाईँको सट्टामा अदालतमा गएर तारिक लिने व्यक्ति मात्र चाहिँ साधारण वारिस हो। उसले तारिक लिन्छ र साधारण निवेदनहरू चाहिँ पेश गर्छ, तर उसँग के हुँदैन भन्दाखेरि उसँग तपाईँको मुद्दालाई चाहिँ अदालतबाट चाहिँ झिक्ने होइन, फिर्ता लिन्छ भन्छ नि, मुद्दा फिर्ता लिने अधिकार हुँदैन। अनि तपाईँको मुद्दामा चाहिँ आफ्नो तरिकाले मिलापत्र गर्ने चाहिँ अधिकार हुँदैन। खालि के हो, तपाईँको मुद्दाको तारिक अदालतमा गएर तारिक मात्रै लिने अधिकार चाहिँ साधारण वारिससँग हुन्छ। अब अधिकृत वारिसलाई नियुक्ति गर्नुभयो भने तपाईँको सट्टामा चाहिँ तपाईँको सम्पूर्ण कामहरू गर्नको लागि, त्यो मुद्दामा चाहिँ मिलापत्र गर्नको लागि, त्यो मुद्दा चाहिँ फिर्ता पनि लिन सक्ने अधिकार चाहिँ अधिकृत वारिसको हुन्छ। यसरी चाहिँ तपाईँले विदेश जानुभन्दा अगाडि चाहिँ आफ्नो सम्पूर्ण काम गर्नको लागि चाहिँ यदि तपाईँले त्यो विश्वासिलो मान्छे छ भने अधिकृत वारिस पनि दिएर जान सक्नुहुन्छ, या त भने होइन तारिक मात्रै लिन्छ यो मान्छेले भनेर तारिक मात्रै लिने अधिकार दिएर साधारण तारिक वारिस नियुक्ति गरेर पनि जान भने सक्नुहुन्छ। तर तपाईँ जानुभन्दा अगाडि यो दुईटा काम चाहिँ तपाईँले यो दुईटा मध्ये कुनै एउटा काम चाहिँ गरेर जानुपर्ने हुन्छ। यसरी चाहिँ अर्थात् मुद्दा दर्ता गरेर तपाईँले चाहिँ विदेश जान पाउनुहुन्छ। मुद्दा दर्ता गरेर विचाराधीन अवस्थामा रहेकै कारणले गर्दाखेरि तपाईँलाई एयरपोर्टबाट फर्काइँदैन। I hope आजको यो भिडियो मार्फत चाहिँ मैले तपाईँलाई केही भए पनि कानुनको जानकारी भने अवश्य पनि दिन सकेँ होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू अझ बढी लिन मन छ, बुझ्न मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मेरो टिकटकलाई फलो गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँलाई अझै पर्सनल कुराहरू केही कुराहरू मलाई सोध्न मन छ भने मेरो इन्स्टाग्रामको लिङ्क मैले तल राखिदिन्छु, इन्स्टामा आएर तपाईँले मलाई म्यासेज पनि पठाउन भने सक्नुहुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। अहिले यति नै। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।